मामत कहे लिया माग के धनिए देखाया छल, जो सनमुख रहसी धनी धाम सौ, सो कैसी छलको बल, सो कैसी छलको बल। राश्यमाजी अब किरन्तन ग्रन्थ प्रकरण 79। साथ जी पहचानियो ए वाणी समया फजर, हुई तुम्हारे कारणे खोल देखो निज नजर। त्रिविध दुनी तिन ठौर की चले तिन विध माहे, कोही छोडे न अंकुर अपना होए करनी तैसी ताई। राश्यमाजी परमादरणीय सुन्दर साथजी, साथजी पहचानियो, हे सुन्दर साथजी पहिचान गर्नुहोस्। ये वाणी, ये तारतम वाणी जुन छ यो चाहिँ समय फजर, यो उज्यालो, फजर मतलब उज्यालो, यो उज्यालोको समयको हो यो वाणी, अर्थात् हृदयमा उज्यालो पार्ने वाणी, हृदयमा प्रकाश भर्ने वाणी हो तारतम वाणी। हुई तुम्हारे कारणे, हे सुन्दर साथजी तपाईको लागि, तपाईको वास्ते, तपाईको लागि हुई यो वाणी प्रकट हुई, तपाईको लागि वाणी प्रकट हुई, तपाईको लागि खेल उत्पन्न हुआ, तपाईको लागि सृष्टि बनाइयो, यो सबै तपाईको लागि हो। हे साथजी, हे आत्मा, हे सुन्दर साथजी, हुई तुम्हारे वास्ते। अब यो कुरो जान्नुको लागि के शास्त्र पनि तपाईकै लागि, खेल पनि तपाईकै लागि, धनी आएको तपाईकै लागि, तारतम्य वाणी आएको तपाईको लागि, यो कुरो बुझ्नुको लागि चाहिँ खोल देखो निज नजर, अलिकति भित्रको आँखा खोलेर हेर्नुहोस्। खोल देखो निज नजर, आफ्नो भित्रको एउटा ज्ञानको आँखा छ, एउटा सुर्ताको आँखा छ, हो त्यो आँखा खोलेर हेर्नुहोस्। त्यसो भए हे धनी, त्यो आँखा चाहिँ कसरी खोलिन्छ त भन्दा तारतम ज्ञानबाट खोलिन्छ। हे प्राणजी, हे राजी, त्यो आँखा चाहिँ कसरी खोलिन्छ त भन्दा वितक सुनेर खोलिन्छ। हे राजी, त्यो भित्रको आँखा कसरी खोलिन्छ त? शास्त्रको उद्देश्य के हो त्यो हेरेर खोलिन्छ। हे राजी, त्यो भित्रको आँखा भनेको चाहिँ के हो, कसरी खोलिन्छ? हो त्यही खोल्ने कुरामा चाहिँ म अगाडि भन्दैछु भन्नुहुन्छ। अगाडि भन्दैछु भनेपछि यही प्रकारमा मात्रै हो त भन्दा होइन। अब चाहिँ आयो कन्सेप्टको कुरा। यति चाहिँ अब यो चौपाईको अर्थ खोल्नुको लागि यो चौपाईको निज नजर, खोल देखो निज नजर भन्नुभन्दा त्यति अगाडि खोल निज नजर, भित्रको आँखा खोल्नुहोस् भन्दाखेरि कहाँबाट सुरु गर्नुपर्छ अब यो? प्यारे सुन्दर साजी, त पहिला अब कम्मर सिधा राख्ने, आँखा बन्द गर्ने, अनि त्यहाँबाट अब प्राणनाथजीको साथमा या राजी महाराजको हृदयको साथमा अगाडि बढ्ने, अनि मात्र यो कुरो बुझिन्छ। साथजी पहचानियो ए वाणी समया फजर, हुई तुम्हारे कारणे खोल देखो निज नजर। यो खोल देखो निज नजर भनिसकेपछि अब यहाँ श्रोता हजुरहरू अलग अलग प्रकारले हुनुहुन्छ। कोही यहाँनिर प्रचारकहरू पनि हुनुहुन्छ, कोही यहाँनिर तालिम लिँदै गरेकाहरू हुनुहुन्छ, कोही यहाँ सुन्दर साथ रेगुलर 6 वर्ष 5 वर्षदेखि सुनिरहने पनि हुनुहुन्छ। त अब यसमा चाहिँ कन्सेप्ट चाहिँ के हो त? त्यसो भए सबैको लागि कन्सेप्ट चाहिँ हो। पहिला तपाईँले जानेकै कुरा हो, तर म यो चौपाई बुझ्दाखेरि या चौपाई बुझ्नुको लागि अनि आत्मसात गर्नुको लागि या कसैलाई बताउनुको लागि या भनौँ एक्लै बसेर मनन गर्नुको लागि या भनौँ प्रचारक लेभलले भोलि गएर यो प्रकरणद्वारा सुन्दरसाथ सम्बोधन गर्नु पर्दाखेरि चाहिँ कहाँबाट यो चिन्ता उठाउनुपर्छ भन्दाखेरि पहिलेले हक्के दिलमा त्यहाँबाट सुरु गर्नुपर्छ। किनभने खोल देखो निज नजर भनेको छ। त निज नजर खोल्नुको लागि सद्गुरु श्री देवचन्द्रजी महाराजको वितक पक्रिनुहोस्। महामती प्राणजीलाई, महामती प्राणजी मेराज ठाकुरलाई सद्गुरु महाराजले दिएको ज्ञानको सुरुवात सम्झिनुहोस्। या छत्रसाल महाराजलाई तिदुनी दरवाजामा 3 दिनसम्म त्यहाँ मऊमा प्राणजीले मेहनत गर्नुभएको त्यो कुरो याद गर्नुहोस्। या भन्नुहोस् कि लालदासजी महाराजलाई प्राणजीले अक्षरातीत पक्राउनुको लागि भागवतको विशाल वक्ता उनलाई कसरी उहाँले मरोड्नु भयो, कसरी उहाँको दिलमा आँखा खोल्नुभयो, खोलाइदिनु भयो। भीमभट्ट श्यामभट्ट जैसा जस्तो निराकारवादीहरू वेदान्तिनहरूलाई कसरी उहाँले निज नजर खोलाइदिनु भयो। हरिद्वारमा 4-4 महिनासम्म शास्त्रार्थ गर्दाखेरि के विषयमा चर्चा भयो हो, यी सबै मिलाएर हेर्दाखेरि आफूले आफूलाई जगाउनु निम्ति राजी महाराजले पहिला के गर्नुभयो? आफूले आफूलाई भनेको मैले आफू जाग्दाखेरि या म आज म जसरी राज्यको हृदयमा आफू आफूले भनेको मैले म आज म जसरी भनेको मेरो मात्रै कुरा गरेको होइन। मैले यसरी बुझ्नुपर्छ कि मलाई आज राज्य भनेपछि मलाई अरू धर्मप्रति नफरत पनि होइन, अरू सिद्धान्तप्रति मलाई नकारात्मक सोच पनि होइन। मेरो हृदय साफ छ कि मैले राज्यको भक्ति बुझेको छु। राज्य भनेपछि मलाई मेरो हृदयमा आनन्द आउँछ, मेरो हृदय निशङ्क छ। मैले अक्षरातीत परब्रह्म परमात्मा श्री कृष्ण श्री राज्यको मैले भजन भक्ति मेरो जति पूजा अर्चना जे छ मेरो एक राज्य हो भनेर मलाई म निशङ्क छु यस विषयमा भने कसरी भएँ त म यो यसरी म निशङ्क कसरी भन्ने, यसरी राज्यप्रति श्रद्धा मलाई कसरी आयो? किन हजारौँ ग्रन्थ छन् संसारमा धर्मका, मलाई तारतम्यवाणी प्रति मात्रै श्रद्धा, मलाई श्रद्धा म सबैसँग राख्छु, तर यसको मतलब यो होइन कि घरको सदस्यहरूसँग सबैसँग प्रेम गर्दा गर्दै पनि पतिसँगको प्रेमको दर्जा अलग हुन्छ। त्यसै गरिकन सबै धर्म ग्रन्थहरूमा म श्रद्धा प्रेम राख्छु, तर मेरो तारतम बानी भनेको चाहिँ मेरो के हो भन्दा मेरो राज्यको बानी हो, मेरो घरको बानी हो भनेर मेरो अलग्गै श्रद्धा छ तारतम बानीमा भने यसरी श्रद्धा किन बस्यो मेरोमा? यो मन्जिलसम्म पुग्नुमा मलाई धनीले कहाँ कहाँ मेहनत गरेर आउनुभयो? किनभने खोल देखो निज नजर भन्नुभएको छ। निज नजर नखोलिनु हो भने तारतम बानीको जग्गामा म अरू कुनै ग्रन्थलाई पनि म सिंहासनमा राख्थेँ होला, तर मलाई राज्यले यही ग्रन्थ नै मेरो अङ्ग हो भनेर कसरी मलाई यो ग्रन्थसँग पुर्याएर आस्था बचाइदिनु, आस्था राखिदिनु भयो त? त्यसको लागि कहाँ कहाँ के के गर्नु, कसरी मेरो निज नजर खोल्यो त? यत्रो 33 करोड देवी देवताहरूमा मानिसहरू गरिरहेछन्, तीर्थ व्रत गरिरहेछन्, कति कष्ट कष्ट है, पैदल यात्रा हिँडेर कस्ता कस्ता चमत्कारीहरू गरिरहेछन्, तर मलाई कतैको पनि कसैको प्रति पनि मलाई अभद्र व्यवहार पनि छैन, मलाई निन्दा पनि गर्नु छैन। म छ्याङ्ग देखिरहेको छु सबै ती आत्माहरू परमात्मातर्फ अगाडि बढ्दैछन्। तर मलाई धनीले यी सबै देखाउँदै देखाउँदै लगेर मलाई अक्षरातीत मेरो मूल मिलावा स्वरूप दिव्य परमधाममा मलाई पुर्याइदिनु भएको छ भने मेरो निज नजर, मेरो परात्मको नजरमा उहाँले पुर्याइदिनु भयो भने खोल देखो निज नजर भन्नुभयो त मलाई धनीले आज अक्षरातीत एउटै श्री राजी महाराजको चरणमा मेरो ध्यान पुर्याइदिनु भयो भने कसरी पुर्याइदिनु भयो त, कसरी मलाई त्यो दर्जामा पुर्याइदिनु भयो? यसरी साथजी पहिचानियो भन्नुभएको छ। ए वाणी समय फजर, यो वाणी समय फजर हो र त म यो वाणीको आधार आश्रयमा छु त। हुई तुम्हारे कारण, यो मेरै लागि त भएको हो भनेर मैले यो आज प्रष्ट बुझेँ। हो त, मेरो लागि त हो त। खोल देखो निज नजर भन्दै हुन्छ भने अब यी सबै कुरो कसरी मैले यो दर्जा पाएँ त, म कसरी आज यतिको समाजमा आएँ भने चाहिँ आफ्नो बितकको सुरुवाती दौडमा आफै अब मनन गर्दै गर्दै जाने। र जसरी तपाईँलाई यो प्रश्न आउँदैछ, हामीलाई मलाई जसरी यो प्रश्न आउँदैछ, यो प्रश्न लालदासजी महाराजले पनि एकान्तमा बसेर महामती प्राणनाथजीको ध्यान गर्दाखेरि म यत्रो विद्वान मान्छे, तर कसरी म प्राणनाथजीको साथमा हिँडेँ भनेर एक दिन प्राणनाथजीले पनि त एक दिन लालदासी महाराजले पनि बसेर सोच्नुभयो होला नि। त्यति बेला उहाँ प्राणनाथजी महाप्रभुको कस्तो व्यक्तित्वसँग चाहिँ लालदासी महाराज आज त्यत्रो धनाढ्य व्यक्ति, ज्ञानी मान्छे, सेठ, नगर सेठ हो। यसमा अब तपाईँलाई बितक दोडा थाहा भयो तपाईँलाई। यसरी प्रत्येक पात्र पात्रहरूको भित्र पसेर हेर्नुहोस्, यी मोमिनहरूको भित्र कि उहाँहरूले यो साथजी पहिचानियो शब्दमा कस्तो अर्थ गर्नुहुन्छ उहाँले। केशवदास महाराज पहिलेदेखि नै सिद्धपुरको पण्डा, पण्डित, ज्ञानी, उहाँको कानमा यो परमधाम ब्रजरास भन्ने बित्तिकै यो त अक्षरातीत था भनेर उनको हृदयमा कस्तो घटना घट्यो। अनि उहाँ खोज्दै खोज्दै 6 महिना अगाडि हिँडेको प्राणनाथजीलाई दिल्ली लाल दरवाजामा भेटेर तारतम ग्रहण गर्नुहुन्छ भने उहाँले पनि त बसेर एकछिन आँखा चिम गर्नुभयो होला, उहाँले पनि त ध्यान गर्नुभयो होला प्राणनाथजीको। साथैजी पहिचानियो भन्दाखेरि मैले कसरी पहिचाने मैले धामधनीलाई, यत्रो साधु सन्तको भिडमा मैले कसरी यो विचार आएर म कुदेर गएँ भनेर उहाँले आफूलाई आफूलाई सोच्नुभयो होला। हो, यिनै सन्त यस्ता विद्वान या हामीभन्दा अग्रज गुरु महाराजहरू यस्ता प्राणनाथजीका ब्रह्मसृष्टिहरूसँग आत्मीय सत्सङ्ग गर्नुपर्छ। हो, त्यो आत्मीय सङ्गतमा अब हजुरलाई हामीलाई पहिला गुरुले कसरी पक्राउनु भएको छ भन्दा प्यारे सुन्दर साथजी, त्यही हो कन्सेप्ट भनेको कि अक्षरातीत परब्रह्म परमात्मा र अक्षर ब्रह्मको शास्त्रकै परिचयहरू छन्। शास्त्रमै भएको शब्दहरूलाई अब तपाईँ गुरु कृपाले, तपाईँ गुरु परम्पराले सिस्टमेटिक जागेर आउनु भएको छ भने, तपाईँ लाइनसँग गुरु परम्पराबाट आउनु भएको छ र त्यसरी जाग्नु भएको छ भने तपाईँलाई थाहा भयो मेरो सङ्केत कि सद्गुरु देवचन्द्रजी महाराजले फटाक त्यो मानिक पहाड वर्णन गर्दाखेरि हजाम भाग्यो भने फेरि गाङ्गाजी भाइलाई राम्रोसँग बसेर सम्झाउँदै सम्झाउँदै ल्याउनु भयो। भनेपछि कहाँबाट कुरो सुरु गर्नुभयो सम्झाउनु? त्यसै गरिकन श्री इन्द्रावती आत्मा 12 वर्षको, अब उहाँलाई इन्द्रावती आत्मा धाम कि त भन्नुभयो, तर सम्झाउँदाखेरि कहाँबाट सुरु गर्नुभयो भन्दा उहाँले पक्कै राज्य महाराज याद गर्नुहुन्छ सद्गुरु महाराज। अनि याद गर्दाखेरि सद्गुरु महाराज दर्शन दिएको साक्षात आउँदैछ। अब सद्गुरु महाराजलाई राज्य महाराजले तिमीले अहिलेसम्म यो संसारमा अध्ययन गरेका शब्दहरू हेर त भन्दाखेरि श्रीमद् भागवतसम्म आउँदाखेरि तिमीले 14 लोक, अष्टावरण, ज्योति स्वरूप, यी 14 लोकका देवी देवताहरू देखेको देखेनौ भन्दाखेरि हो, हेर यो चाहिँ क्षर पुरुष भयो, यो चाहिँ बेहद्द भयो, यो चाहिँ अक्षर ब्रह्म भयो, यो चाहिँ परब्रह्म भयो, यो परम ब्रह्मको धामबाट तिमी आएको छौ, हेर त कसरी आयो भन्दै सपना देखेको जस्तो आएको छौ भनेर। ए भनेपछि उदयपुरमा त्यो बालुवामा प्राणनाथजी महाप्रभुले आफ्नो जमातलाई ती पुराना सुन्दर साथ नयाँ सुन्दर साथ जो आउँदैछन्, अब प्राणनाथजीको व्यक्तित्व र प्रवचन हेरेर सुन्दर साथ आउनु एउटा जग्गामा छ, आस्थाले आउनु, तर उहाँहरूलाई ज्ञानले अब भित्रैबाट सम्झाएर लाँदाखेरि के गरे भन्दा उदयपुरको तलाउमा बैराटको के हो काम, त्यहाँ बैराटको काम भयो। भन्नुको मतलब जो आज हामीसँग क्षर पुरुष अक्षर पुरुष भनेर सुरुमा बैराट सिकाइन्छ नि, हो त्यो बैराटको सिकाउँदाखेरि सिक्दाखेरि दिव्य परमधामदेखि हुँदै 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 आएको प्रसङ्ग अब आयो दिमागमा। हो त्यो सिस्टमबाट चाहिँ साथजी पहिचानियो। हो त्यो सबै भइसकेर आएको सुन्दर साथलाई रिमाइन्ड गराउँदा हुन्छ, सुन्दर साथजी पहिचान गर्नु, पहिचान गर्नु के त सुरुवातमा कसरी पहिचाने त मैले धामधनीलाई भन्दा मलाई त्यसरी नै गुरुले के गर्नुभएको छ, विराटको चक्ष निकाल, सृष्टि विज्ञान किताब निकाल, और अब यसमा पूजा गर, त्यहाँ मजाले पूजा गरेर आरती गरेर अनि हात जोडेर प्रार्थना गरेर, हे सद्गुरु महाराज तपाईँलाई राजी महाराजले जुन दर्शन गराउनु भयो, हजुरले मेहनत गरेर मलाई पनि सम्झाउनुको लागि यो नक्सा तयार गरेर मलाई गाइड गर्दै हुनुहुन्छ, त्यसले गर्दा तपाईँले देखाएको बाटोमा म हिँड्छु भनेर प्रण गरेर समर्पित भएर अनि त्यहाँदेखि बिस्तार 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 चढाएका छन्। त्यो आफ्नो आफ्नो जसले कहीँबाट पनि यो ज्ञान सद्गुरुको परम्परामा महामती प्राणनाथजीले त्यहीँबाट उठ्नु भएको हो। इन्द्रावती आत्मा मेहराज ठाकुर त्यहीँबाट उठेर इन्द्रावती, त्यहीँबाट उठेर इन्द्रावती प्राणनाथसम्म दर्जामाको सुरुवात त्यही हो। त्यसर्थ साथजी पहिचानियो वाणी समय फजर हुई तुम्हारे कारणे खोल देखो निज निज नजर भन्दाखेरि आफ्नो जीवनकालमा वैराटको ज्ञानद्वारा हद्द बेहद्द अक्षरातीत परब्रह्म परमात्मा श्री राज्यको हृदयसम्म गएर पहिलेलाई हक्के दिलमै पछि आए माहेनुर, योसम्म सबै सकेको हुनुपर्छ। अनि मात्रै अब अगाडिको प्रकरण भने अगाडिको चौपाईहरू भनेको अब यो ज्ञानको चौपाईहरू। तर यदि विराटद्वारा तीन पुरुषको कुरा क्लियर छैन भने यो अगाडि बुझिँदैन। यदि वैराटद्वारा तीन सृष्टि कुरो बुझिएको छैन भनेदेखि यहाँको चौपाई बुझिँदैन। यदि वैराटको ज्ञानद्वारा शास्त्रको अवलोकन गरिएको छैन या शास्त्र पढ्दा शास्त्र मात्रै पढेर हुँदैन, शास्त्र पढ्दाखेरि तारतम्यको नजरियाले पढेको छ भने मात्रै अगाडिको प्रसङ्ग बुझिन्छ, चौपाईहरू बुझिन्छ। अनि त्यसो भए विराट पढ्दा भइगयो त, त्यसो भए तारतम्य बानी किन पढ्नु त, आखिर त्यही कुरो त यहाँ रहेछ भने हो, विराटबाट यहाँ आएको होइन, यहाँबाट चाहिँ वहाँनिर गएको। त्यहाँ विराटमा देखाएको जुन छ त्यो त प्राणनाथ सद्गुरुलाई दर्शन भयो, प्राणनाथ राखिदिनु भयो। अब प्राणनाथजीमा सद्गुरु महाराजले त्यो सम्झाउने क्रममा प्राणनाथजीलाई जसरी सम्झाउनु भयो मेराज ठाकुरलाई, अब त्यो सम्झिँदै गएर चाहिँ चरण छे त्यो त आवश्यक सही, अब पाछाला साथै मात्रै वाणी कही भनेपछि अब यो वाणी चाहिँ राज्यको जोसद्वारा आयो र यो वाणी चाहिँ अब के भयो, मास्टर प्लान भयो। अब यो वाणीलाई हेरेर चाहिँ सम्झाउने सम्झिने क्रममा गुरुहरूले सद्गुरु महाराजलाई जसरी दर्शन भएर वैराट देखाए त्यसैलाई चाहिँ अब उहाँहरूले लाइन पक्राउनु भयो। अर्जुनलाई पनि यही कन्फ्युजन भयो कि के हो यो पुरुष, कसरी परिचय पाऊँ भन्दाखेरि उनलाई विराट स्वरूप देखाउनु पर्यो। अनि विराट स्वरूप देखाएपछि चाहिँ ए सबै भगवान्हरू चाहिँ यहीँभित्र रहेछन् र कृष्ण जस्तो भगवान् स्वयं भनेको रहेछ भनेर अर्जुनले चिने। त्यसै गरिकन राज्यलाई चिन्नु पर्दा राज्यको सत अंशबाट अक्षर ब्रह्म, अक्षर ब्रह्मद्वारा अक्षर ब्रह्मको चतुर्थ पादबाट अव्याकृतको पनि अपर प्रणवबाट सपनाको सृष्टि बनेर नारायण हिरण्यगर्भ भएर चाहिँ अब यामे महाविष्णु मन भएर सृष्टि बनेको क्रम यसरी पुरै चिन्दाखेरि चाहिँ खोल देखो निज नजर। अब यो ज्ञानद्वारा अन्तरात्माको नजर खुल्दै खुल्दै जान्छ र अब अक्षरातीतमा ध्यान चिन्तन सुरु हुन्छ प्यारे सुन्दर साजी। र कुल मिलाएर भन्नुको अर्थ योभन्दा पहिलाको मेहनत भनेको गुरुको पासमा गएर वैराटको ज्ञान सिकेर, परमधामको चर्चनी ज्ञान सिकेर, अनन्त अनन्त त्यो प्रेमको आनन्दको भण्डारबाट राज्यको सत अंशबाट अक्षर ब्रह्म सागर जस्तो राज्यको सतबाट एउटा बुँद जस्तो अक्षर ब्रह्ममा ल्याएर अब अक्षर ब्रह्मभित्र पनि सच्चिदानन्द स्वरूप व्यापक छ, तर अक्षर ब्रह्म आफ्नै आफ्नै सागर जस्तो भएर अब त्यो अक्षर ब्रह्मको पनि अक्षर ब्रह्मद्वारा नै यो सृष्टि बनेको छ, तर परिणामवाद भन्छ। जस्तो दही के हो भन्दा दही दुधकै प्रयोग हो, दुध नै हो भन्दा हुन्छ, भन्दाखेरि दुध नै कहाँ दही हुन्छ हौ भन्दा यो परिणामवाद हो। दुधकै परिणाम चाहिँ दही भएर आएको, ब्रह्मकै परिणाम चाहिँ सृष्टि हो, यो परिणामवाद हो। यानि यसको कारण ब्रह्म नै हो भन्दाखेरि कारण ब्रह्म त सच्चिदानन्द छ, तर यो संसार त असत जड दुःख छ। अनि सच्चिदानन्दबाट असत जड दुःख कसरी हुन्छ? सतबाट सतै हुनुपर्ने, सतबाट असत कसरी भयो? असतबाट सत पनि हुन सक्दैन, अनि सतबाट असत पनि हुन सक्दैन। भने यो संसारको आधार के हो? ब्रह्म हो भन्छ। तर ब्रह्म आधार भन्छौ भने कसरी यो संसार असत दुःख भयो? हो, यो त्यसरी नै बुझ्नु, जसरी जिउँदो मान्छेबाट कसरी नङ जड निक्लेको छ। जड नङ हो तर बढ्दैछ, काट्दाखेरि दुख्दैन, यो के हो? जिउँदो मान्छेको कपाल जड छ तर बढ्दैछ, काट्दा दुख्दैन, के हुँदैछ? हो, सृष्टि पनि ब्रह्मसँग त्यसरी नै छ। ब्रह्म नै आधार हो, तर ब्रह्मसँग यसको कुनै टच छैन। त बिचमा के भयो त? हो, यो मायाको। यसरी सृष्टिलाई तारतम्यले बुझाउँदैछ। त तारतम्यले कसरी बुझायो भन्दा सृष्टि अक्षर ब्रह्मको सपनाको ब्रह्माण्ड भनेर बुझाएपछि ए ब्रह्माण्डको कारण ब्रह्म नै हो, तर सपना हो त। यो चाहिँ तारतम्यले निर्णय गरेर दियो। अब त्यो बनिएको सृष्टि चाहिँ कस्तो छ त त्यसो भए भन्दा त्रिविध दुनी तिन ठौर कि चले तिन विध माहे भनेर अब सृष्टिको बन्नुको विषयमा कसैले परिणामवाद भने, कसैले के के वाद भने, कसैले द्वैतवाद, कसैले अद्वैतवाद, कसैले शुद्ध शुद्ध द्वैतवाद, अनन्तवादहरू संसारमा, तर सबै सृष्टिभित्रकै कुरा हो। त प्राणनाथजीले भन्नुहुन्छ अनेक अनेक वादहरू खडा गर्यौ, तर खै परब्रह्म परमात्मा जो तारतम्यद्वारा छ्याङ्गै देखिरहेछ त्यो परब्रह्म परमात्माको चाहिँ कसैले पनि केही विवेचन गर्दैन। गर्छन् कहाँसम्म भन्दाखेरि यस परिणामवाद यो ब्रह्मबाटै उत्पन्न भएको भनेर चाहिँ अब भनिदिए, तर ब्रह्म त सच्चिदानन्द छ, कसरी यो असत दुःख संसार भयो भन्दाखेरि दुधबाटै उत्पन्न भएको हो दही, तर तिमीले दहीमा दुध खोज्दाखेरि भेट्दैनौ, तर दुधबाटै आएको हो दही। त्यसै गरिकन ब्रह्मबाटै आएको हो यो संसार, तर संसारमा ब्रह्म भेट्दैनौ, संसारमा खालि ब्रह्मको सत्ता मात्रै छ भनेर पनि ब्रह्म र संसृष्टिको विषयमा सम्बन्धको बहुत व्याख्या गरेको छ। तर तारतम्य चाहिँ के भन्छन् भन्दाखेरि सद्गुरुको ज्ञानले चाहिँ के भन्यो भन्दा तिमीहरू कार्य र कारणमा चाहिँ झगडा गरिबस्छ, किन सृष्टि रिलेटेड ब्रह्मसँगै छ, तर परब्रह्म उत्तम पुरुष जस्तो अन्य भनेर गीतामा भनेको त्यता चाहिँ खोइ ध्यान गएको, त्यो ध्यान चाहिँ परब्रह्म परमात्माले पर्दा राखेर झगडाको त्यो पर्दा हटाएको चाहिँ परमधामबाट आएको ब्रह्म सृष्टिलाई, परमधामबाट आएको ब्रह्म सृष्टिलाई, ब्रह्म सृष्टिमा सद्गुरु देवचन्द्रजी महाराजलाई चाहिँ अब राज्यले कृपा गरेर के गर्नुभयो, अहिलेसम्म दुनियाँमा कार्य कारणका लागि ब्रह्म निरूपणमा झगडा गरिरहेछ, शास्त्रार्थ भइरहेको छ, कोही साकारवादी बने, कोही निराकारवादी बनेका छन्। तर हे देवचन्द्र, हे परमधामको श्यामाजी सुन्दर भाइ, लु हेर त, परमधाम उत्तम पुरुषको धाम भनेर भनेको नि त्यो चाहिँ यो हो भनेर चाहिँ अब तारतम्यले सिधा अक्षरातीत जोडिएको छ। त अक्षरातीत परब्रह्म परमात्माको धामबाट तारतमको दृष्टिद्वारा, तारतमको चस्माले, तारतमको ज्ञान दिव्य दृष्टिले, तारतम्य दिव्य दृष्टिले चाहिँ अब परमात्माको कृपाले के गर्नुभयो सद्गुरु महाराजले, त्यो स्वलीला अद्वैत दिव्य परमधाममा बसेर अनि सृष्टिप्रति हेर्दाखेरि पो सृष्टिमा त कोही द्वैतवादको कुरा गर्दछन्, ब्रह्म र ईश्वर एउटै भनेर, कोही भन्दा रहेछन् अद्वैतवाद भनेर, के द्वैतवाद भनेर, ईश्वर अलग जीव अलग भनेर भन्दा रहेछन्। यस्ता धेरै प्रकारका प्रक्रियाहरू गर्दाखेरि कुरो चाहिँ छ रहेछ। फेरि त्यहाँ ब्रह्म सृष्टिहरू आउँछन् अनि परब्रह्मको विषयमा भन्छन्, त्यो आत्माहरूलाई चिन्नु, त्यो ब्रह्म सृष्टिलाई चिन्नु भनेर यस्ता कुराहरू पनि रहेछ। अनि संसारमा तीन सृष्टि छ, तीन ठाउँबाट आएको छ र एउटा जीव सृष्टि छ सपनाको, एउटा ईश्वरीय सृष्टि छ त्यो ब्रह्मधामबाट अक्षरधामबाट आएको, अर्को एउटा उत्तम पुरुष धामबाट आएको ब्रह्म सृष्टि पनि छ भनेर शास्त्रमै छ। फेरि त्यो विषयमा कोही त्यति चर्चै देखिन, सबै कोही त कर्मकाण्डमा छन् कि त कोही त उपासनामा छन्, कोही ज्ञानकाण्डमा जान त गए तर निराकार भनेर उतै बसेका छन्। अनि यो कुरो त कसैले गर्दैन। फेरि सृष्टि भएको सबैले भन्छन्, सृष्टि नाश पनि भन्छन्, तर कहाँदेखि कहाँसम्म नाश हुन्छ त? यो ब्रह्म नाश हुँदैन भने सृष्टि चाहिँ कहाँदेखि कहाँसम्म हो र नाश हुन्छ भन्दाखेरि नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, महाप्रलयमा नाश भनेर पनि देखाएको छ। फेरि त्यो पनि चर्चामा ल्याउँदैनन्, चर्चा गर्छन् त्यो उतै रहन्छ। यो मिलान गरेर एउटा एक ब्रह्म निरूपणको चाहिँ चर्चै छैन भनेर निहालेर हेर्दाखेरि परब्रह्म परमात्माले त्यो आफ्नो परिचय चाहिँ आफ्नो अन्तःपुरमा आफ्नो गुफामा राखेर अक्षर ब्रह्मद्वारा सृष्टि बनेको जीव सृष्टिहरूमा चाहिँ यसरी ज्ञानी बनाएर, शास्त्रका ज्ञानी बनाएर खेचा खेच गरेर शास्त्रार्थ गरेर खेल तयार गरिराख्नु भएको रहेछ। अनि त्यही खेलमा खेचा खेच ताना तान तैछाड मैछाड गरेर शास्त्रार्थ भइरहेको समयमा चाहिँ सद्गुरु देवचन्द्रजी महाराजलाई 5 वर्षको उमेरदेखि जिज्ञासा बढाउँदै ल्याएर 40 वर्षसम्म शास्त्र अध्ययन गराउँदै गराउँदै भरे लास्टमा अन्तिममा श्रीमद् भागवत नै वेदव्यास शुकदेवले गएर श्रीकृष्ण लीलामा ल्याइसकेपछि कृष्ण लीला त्रिधा प्रोक्ता भनेर श्रीकृष्णको त्रिधा भेद, रासको त्रिधा भेद, सृष्टिको यो तीन प्रकारको जुन क्षर अक्षर उत्तम पुरुष गर्दै तीन प्रकारको सृष्टि, त्यति मात्रै कहाँ रहेछ र? कुरानमा पनि लाई लाई लीला भनेर त्यही कुरो रहेछ, कुरानमा पनि खास आम खास खासल खास भनेर त्यस्तै कुरा रहेछ। अब यी कुरा चाहिँ मामती प्राणनाजीमा वेद कते दुईटै नजरिया जब प्राणनाजीमाथि राज्यको आदेश भयो, अब चाहिँ चौपाईद्वारा त्यो खेलको नाटकमा के के छ भन्ने कुरो देखाएर चाहिँ साथजी पहिचानियो। म अब अगाडि राज्यलाई पहिचान हुने म प्रसङ्ग ल्याउँदैछु, त्यो हेरेर त्यो पढेर चाहिँ राज्यलाई चिन्नु है। यो बानी समय फजर, यो उत्रेको बानी चाहिँ यो फजरको बानी हो, यो उज्यालो हुने बानी हो, यो अन्तिम बानी हो। त्यसले गर्दाखेरि मोहम्मदले पनि म गएपछि अरू कोही आउँदैन, एउटा इमाम आउँछ, इमामले सबै कुरो बताउँछ भनेको छ। अनि यता बुद्ध अवतार 28औँ बुद्ध अवतारले त ब्रह्मा विष्णु महेशलाई पनि पार लाउने ज्ञान ल्याउँछ भनेको छ। हो, त्यो त्यस्तो ब्रह्मा विष्णु महेशलाई पनि पार लाउने, जड चलनमा मुक्ति दिने त्यस्तो ज्ञान चाहिँ कहाँ आउँछ त भनेर सबैले बाटो हेरिराखेको होला। हो, त्यही सबैले बाटो हेरेको ज्ञान चाहिँ यो फजरको ज्ञान हो। तारतम बानी समय फजर, यो उज्यालो हुने ज्ञान हो, उज्यालो ब्रह्मधामको निशङ्क हुनाउने ज्ञान उज्यालो ज्ञान हो यो। हुई तुम्हारे कारण हे ब्रह्मात्मा, यसलाई चाहिँ अब यो बानी पनि तिम्रै लागि हो, यो शङ्का अहिलेसम्म शङ्का धोका राखेको पनि तिम्रै लागि हो। तिमी नै ब्रह्मात्माहरूको लागि परिचय दिनको लागि यो संसारमा पर्दा राखेर विद्वानहरू लडाइरहेका थिए, साकार निराकारमा झगडा गरिरहेका थिए।
हो त्यो तिम्रै लागि हो। र वाणी आयो तिम्रै लागि, होइन भने हेर त यहाँ ती हुँदा हुँदै किन अर्थ लागेको छैन, खोल देखो निज नजर। त्यसर्थ म यहाँ अगाडि भन्दै जाँदैछु, तिमी जाग्दै जाऊ, हेर्दै जाऊ र निज नजर खोल। अस्ति तिमीले विराटद्वारा खोलेका छौ, परमधामको तिमीलाई छ्याङछ्याङती छ, त अब त्यही कुरोलाई कसरी दोहोऱ्याएको छ यहाँ। सद्गुरुले लेक्चरद्वारा जगाउनु भएको छ, प्राणनाथजीले लेक्चरद्वारा जगाउनु भएको छ, तर उनै धनीले त्यो लेक्चर त त्यो स्वरूप हुन्जेल मात्रै हो, स्वरूप गएपछि लेक्चर पनि जान्छ। त्यसले अखण्ड वाणी जाहेर हुई हुई तुम्हारे कारण, त्यसले अखण्ड दिव्य वाणी तिम्रै लागि जाहेर भएको छ। यसलाई पढ, खोल वाणी प्राणनाथ, त्यहाँदेखि खोल देखो निज नजर। र अब यसरी आफ्नो निज नजर तारतम वाणीद्वारा परमधामको आँखा खोल। यसरी त्रिविध दुनी तिन ठाउँ कि यी यसरी अब संसारमा के छ अरे, त्रिविध दुनी, तीन प्रकारको सृष्टि दुनियाँ छ यहाँ। तीन ठाउँ कि तीनटा जग्गाबाट आएको छ। एउटा वैकुण्ठबाट आएको जीव सृष्टि छ, एउटा अक्षरधामबाट आएको ईश्वरीय सृष्टि छ, एउटा अक्षरातीत परमधामबाट आएको ब्रह्म सृष्टि छ। चले तीन विध माही, उनीहरूको चल्ना पनि तिनै प्रकारको छ, उनीहरूको आचरण उनीहरूको स्वभावहरू पनि तिनै प्रकारको हुन्छ है। चले तीन विध माही भनेर भन्नुभयो। कोही छोडेन अङ्कुर अपना, यति याद राख्नु कि आफ्नो आफ्नो बाटो छोड्दैन नै। जीव सृष्टि जति नै गरे पनि हो सपनाको सृष्टि हो, सपनामै सकिन्छ। ईश्वरीय सृष्टि ब्रह्मधाम अक्षरधामबाट आएको उनीहरू अक्षरधाम नै उनीहरूको लक्ष्य हो, वहीँ जान्छन्। तिमी ब्रह्म सृष्टि परमधामबाट आएको, तिम्रो अङ्कुर परमधामकै परमधामै जान्छ, यो पक्का कुरो। कोही छोडेन अङ्कुर अपना, होवे करनी तैसी ताई, जस्तो उनीहरूको जहाँबाट आगमन छ त्यस्तै उनीहरूको कर्म हुन्छ, अनि त्यस्तै कर्म गरेर उनीहरू त्यसरी नै कर्म भोग्छन्, अनि त्यसरी उनीहरूको चलिरहन्छ। यो सिस्टम हो। होवे करनी तैसी ताई, जस्तो उनीहरूको कर्म त्यस्तै उनीहरूको, जस्तो उनीहरूको अङ्कुर त्यस्तै कर्म हो, त्यसरी नै गर्छन् भनेर यो ओभरअल एउटा नक्सा बनाइदिनु भयो। प्राणनाथ प्यारे की जय। त्रिविध दुनी तिन ठाउँ कि, यसरी चाहिँ अब डिजाइन भयो। त्यसो भए अब यस्तो चलिरहन्छ, अब कसैले आफ्नो अङ्कुर बदलिँदैन नि त, त्यसो भए अब यसै चलिरहन्छ भनेर सोध्नु पर्यो प्राणनाथजीलाई, तारतम बानीलाई, राज्यलाई। यहाँ कति बेला कुरा गरेको यो भन्दा होइन, मैले यत्तिकै रहन्छ यस्तै छ भने यस देखाएको पो त। यो तीन प्रकारको अङ्कुर तिनबाट आएको तिन जग्गा चाहिँ यस्तो चलिरहन्छ, यो भनेको चाहिँ यस्तो सिस्टम छ यो। अब यसमा बदलाव ल्याउनुपर्छ। त्यसले गर्दाखेरि अवतारहरू आए, सतयुगलाई चेन्ज गरे, सतयुग आयो, कलयुग आयो, त्यो द्वापरमा आए, कलयुगमा आए, यस्ता पहिला कति कलयुग आए कति आए, र त्यो युग परिवर्तन हुन्थ्यो। तर अब तारतम बानी आयो है, यो बानी समय फजर है, अघि पहिल्यै यो बानी समय फजर भन्नुभएको छ। त्यसले गर्दाखेरि 2 नम्बर चौपाईमा यस्तो यस्तो चाहिँ यहाँको सिस्टम हो, आफ्नो अङ्कुर छोड्दैनन्, यसरी बुझ्नु। तर ए बानी समय फजर आया, अब यो मुक्तिको बानी हो, यो अखण्ड बानी हो, यो अखण्ड बनाउने बानी हो। यसले चाहिँ अब युग परिवर्तन मात्रै होइन, यसले चाहिँ सृष्टि परिवर्तन गर्छ। अब यो बानीद्वारा सृष्टि नै परिवर्तन हुन्छ, अब सृष्टि नै उठ्ने बानी हो यो। अब सृष्टि भयो, अब सृष्टिलाई मुक्ति दिने बानी आएको हो। र यहाँ चाहिँ पहिला कसरी चलिरहेको छ नियम, यसरी चल्यो। नयाँ कलेक्टर आयो भने यहाँ के के छ सिस्टम भनेर बुझ्छ नि त, यस्तो यस्तो चलिरहेको छ यहाँ भन्दाखेरि ए अब यहाँ नयाँ काम, उसले नयाँ दिमागले नयाँ काम गर्छ। त्यसै गरिकन अब ब्रह्मसृष्टि आए, ब्रह्मसृष्टिले लक्ष्य लिएर आए, ब्रह्म निरूपण भयो। अब ब्रह्मसृष्टिको नियम या ब्रह्मसृष्टि लक्ष्य दिएर चाहिँ अब चाहिँ सृष्टि परिवर्तन हुन्छ। त्रिविध दुनी तिन ठाउँबाट आएका छन्, चले तिन विध माहे, उनी प्रकार उसै प्रकारले चल्छन्। कोही छोडेन अङ्कुर अपना, कसैले आफ्नो अङ्कुर छोड्दैन नै, तर अब छोड्छन्, अब छोड्छन् है आफ्नो आफ्नो भनेको।
ब्रह्म सृष्टि आफ्नो घरमा जानु छ, उनले मायाको रूप भएर बसेका थिए, यो तारतम बानी बनाएर मायाको गुण छोड्छन् र परमधाम जान्छन्। ईश्वरी सृष्टि ज्ञानी जो छन् उनीहरू पनि सृष्टिको कार्यकारण बुझेर आफ्नै धाम अक्षरधाममा जान्छन्। त्यसै गरिकन एउटा सपनाको जीव छ, उनीहरूले पनि यो जानेर बुझेर ए यो सृष्टि त ब्रह्म सृष्टिलाई बनाएको रहेछ र ब्रह्म सृष्टिले आएर अब हामीलाई दिया तुम्हारा पावै दुनियाँ चौधे तबक भनेर अब उनीहरूले पनि आफ्नो जुन असतलाई सत, सतलाई असत मानेर उनीहरू हुलमिल भइरहेका थिए। अब तारतम्य ज्ञानद्वारा सत के हो असत के हो छुट्याइदिएपछि अब सत्य परमब्रह्म परमात्माको धाम स्वरूपको लीला चिन्तन गरेर अब उहाँहरू पनि अखण्ड भिष्टतिर लाग्नुहुन्छ है। अब मुक्तिको बाटो पक्रिनुहुन्छ है। र कोही नछोडे अङ्कुर अपना ठिक हो, तर अब जानिसकेपछि आफ्नो अङ्कुर झुठा अङ्कुरलाई बदलेर अब ब्रह्मसृष्टिको ऐसो नूर जो दुनियाँ थी बिना अङ्कुर ताय नयाँ अङ्कुर कर अब किए नेचल देख नजर। अब चाहिँ कोही नछोडे अङ्कुर अपना पहिलाको कुरा, अब तारतम आयो, अब तारतमले चाहिँ अङ्कुर बदलाएर त्यो झुठा अङ्कुरलाई सत्य बनाएर चाहिँ अब परमधाम देखाएर अनि भिष्टमा अखण्ड मुक्ति दिन्छ नै। अब होवे करनी तैसी ताई, यो पहिलाको नियम हो, त्यस्तै भइरहेछ। तर अब चाहिँ नियम बदल्यो, अब ब्रह्म सृष्टि आयो, तारतम ज्ञान आयो, अब तारतम ज्ञानद्वारा अब सबैलाई मुक्तिको बाटो लिन्छन् भनेर सुन्दर साथजी यसै कारण गुरु परम्पराबाट अर्थ गरेर आउनुपर्छ। यो सबै गुरु कृपाबाट हुन्छ। प्राणनाथजीको हृदयबाट निक्लेको चौपाईलाई प्राणनाथजी नै अध्ययन मनन गरेर यानि ध्यान गरेर यो चाहिँ यो प्रसङ्ग यसरी हो भनेर चाहिँ यहाँनिर कुन चाहिँ उदाहरणमा छ, कुन चाहिँ यो अब सिद्धान्त बताउने हो। त्यसले गर्दा यस्तो यस्तो नक्सा छ। अब यसलाई कोही नछोडे अङ्कुर अपना भनेपछि यसरी नै अर्थ गरेर घरमा अध्ययन गरेर जाने, ए कोही नछोडे अपना अङ्कुर भनेर त्यो मोहर लगाएको होइन। यो सृष्टिमा कसैले पनि आफ्नो अङ्कुर छोड्दैन नै चलिरहेछ। तर अब ब्रह्म सृष्टि आए, नयाँ नियम आयो नि, अब चाहिँ आफ्नो अङ्कुर छोडाएर यानि जीवलाई अङ्कुर छोडाएर अब चाहिँ ब्रह्म सृष्टिको अङ्कुर त घर फर्किने एक दुई दिन भुलिएका हुन् उनीहरूको अङ्कुर आफ्नो अङ्कुर घर जान्छन् वापस। ईश्वरीको अङ्कुर उसको सम्बन्ध अक्षरधाम उनीहरू जति नै गरे पनि जान्छन्, ढिलो छिटो अलग कुरा हो। तर सपनाको जीवको त अङ्कुरै छैन, उनीहरू नयाँ अङ्कुर गरेर यिनीहरूले पनि अब अङ्कुर बदलेर परमधाम यानि ब्रह्मानन्दको अनुभव गरेर परमधाम या अष्टप्रहरमा अष्टभिष्टमा यिनीहरू पनि जान्छन् भनेर चाहिँ यही चौपाईमा कन्क्लुजन गरिहाल्नुपर्छ, सृष्टि उठाइहाल्नुपर्छ, कसरी उठ्ने सिस्टम पनि बताइहाल्नुपर्छ। नभए दिमागले के पक्रेर जान्छ, खालि चौपाई मात्रै पक्रेर जान्छ, तर उसको पछाडि भन्न चाहेको प्राणनाथजीको अर्थ चाहिँ नपुग्न सक्छ। त्यसर्थ नै तालिमको महिमा हो। त्यसै कारण गुरु परम्पराबाट चौपाईको तालिमको इलम परम्परा पर तालिमको अर्थ हुँदै जानुपर्छ। यसलाई भन्छ यस्तोको जमात बेसी हुँदैन। यसरी तालिमद्वारा राज्यको एक एक चौपाई बुझेर जानेको जमात ठुलो हुँदैन, सानो जमात हुन्छन्। उनीहरू माहो माया गठानो हुन्छन्, उनीहरू राज्यको प्रेममा बसेर रहन्छन्, बेसी हल्ला गर्दैनन्। उनीहरू मिलेन कासौँ तान, उनीहरूको कोहीसँग तानमान मिल्दैन। संसारमा तारतमकै हल्ला गरे पनि ठुलो जमात छ, सबै त्यही दर्जाका हुँदैनन्। त्यसै कारण अब होवे करनी तैसे ताई भनेका छन्। तारतम पाएर परमधामको ज्ञान भएर पनि त्यो जीव भाव कति छ, ब्रह्म भाव कति छ, त्यो अनुसार उनीहरूको आनन्दको दर्जा बढ्दै जाने हो। त्रिविध दुनी तिन ठौर की, चले तिन विध माही, कोही छोडेन अङ्कुर अपना, होवे करनी तैसी ताही, होवे करनी तैसी ताही।
चले तिन कोही नछोडे अंकुर अपना।
बोलो श्री प्राणनाथ प्यारे की जय।